जस्तै अब यो हाम्रो भेगमा भनौँ न, लेजर प्रविधिबाट पाइल्सको उपचार गरिन्छ त कतिपय अवस्थामा चाहिँ लेजर प्रविधिबाट उपचार हुन्छ भनेर भन्दाखेरि एउटा कुरा आउँछ, कस्टको कुरा आउँछ, एउटा समय कति लाग्छ होइन, खतरा कतिको छ भन्ने कुरा पनि हुन्छ। यसको सबै कुराहरू प्रभावकारी हुनुको कारण चाहिँ थोरै त्यो तरिकाले पनि भनिदिनु न सर।
अलि तपाईँको कुरामा काटेँ होइन, सुरुमा त्यो प्रश्न सोद्धाखेरि नि शल्यक्रिया जोडिदिनु हो, यो शल्यक्रिया बेसिकली होइन होइन, यो एउटा लेजर भने इनर्जी हो के, त्यो इनर्जी दिइन्छ होइन। यसमा नि अपरेसन भने गरिँदैन, त्यही कारण त यसमा दुखाइ कम हुने, ब्लिडिङ कम हुने, बिरामी छिटो निको भएर आफ्नो नियमित कार्यमा फर्किने हाई चान्सेसहरू हुन्छ, किनभने यसमा चिरफारको समस्या छैन। जुन पहिला चिरेर गरिन्थ्यो या इन्जेक्सन दिएर गरिन्थ्यो, अहिले पनि धेरै ठाउँमा स्पेसली हाम्रो बोर्डर साइडमा नि धेरै नाना थरीको होमियोप्याथिक उपचारको नाममा जथाभावी अपरेसन गराएर बिरामीहरू बिग्रेर पनि आएका मैले धेरै देखाएको छु यहाँ। त्यही कारण यसमा चिरफार होइन, एकदम यो महँगो मसिन हुन्छ, यसले इनर्जी दिएर त्यसलाई सुकाइदिन्छ कि, त्यही कारण यसमा नि धेरै दुख्ने या पोल्ने या रगत बगिराख्ने होइन, महिनौसम्म घाउ ठिक नहुने जुन पहिला अपरेसन गर्दाखेरि हुन्थ्यो त्यो कुरा यसमा हुँदैन। त्यही त यसको मेन एडभान्टेज नै त्यही हो कि यो लेजर प्रविधिले गरेर सेम डेमा या 24 घन्टापछि मान्छे घर जान पाउँछ, 2-3 दिनपछि नै आफ्नो नियमित काममा फर्किन सक्छ। यसको मेन एडभान्टेजै त्यही हो।
हजुर, उपचारको कुरा त हामीले गऱ्यौँ, अब यो पाइल्स भएको कसरी थाहा पाउने होइन, अनि जस्तै खानेकुराहरूलाई लिएर, एक्सर्साइजका कुराहरूलाई लिएर पनि केही भ्रमहरू पनि छन्, केही सत्यहरू पनि छन्। अन्त्यमा त्यो कुरालाई पनि थोरै जोड दिनु न सर।
होइन, मैले सुरुमै भने नि, पाइल्स भने कमन भाषामा दिशाघरमा जे समस्या भयो मान्छे पाइल्स भन्छ होइन, तर हामी पाइल्सलाई बेसिकली हेमोरोइड्स, जसमा दिशा गर्ने बेला मान्छे कन्दाखेरि नि छिरुरु रगत फाल्छ कि, रातो रगत बग्छ कि कन्दाखेरि के, प्यानभरि रगतै रगत हुन्छ हेमोरोइडमा। कहिलेकाहीँ मासुको डल्लो पनि बाहिर निस्किन्छ है। त्यस्तै फिसरमा अत्याधिक दुख्छ क्या मान्छेलाई, दिशा गरिसकेपछि नि घन्टौँ एकदम दुख्छ कि, किनभने एउटा चिरा परे जस्तो हुन्छ क्या दिशा घरमा नि, त्यही मान्छेलाई धेरै दुख्दो रहेछ, त्यसलाई हामी फिसर भन्छौँ। त्यस्तै फिस्टुला भन्छौँ। फिस्टुलामा नि एउटा सानो प्वाल हुन्छ क्या दिशाको वरिपरि, जहाँबाट पिप बग्छ क्या, बिचमा ठिक भइहाल्छ औषधि सौधि गरेपछि, अनि फेरि पिप बग्न थाल्छ कि, यसलाई हामी फिस्टुला भन्छौँ। तर यो डक्टरले हेरेपछि थाहा हुन्छ कि कहिलेकाहीँ त्यस्तै सिम्टम्स क्यान्सरमा पनि हुन्छ होइन, दिशाघरको तल भएको क्यान्सरले पनि त्यस्तो हुँदो रहेछ होइन, अन्य रोगले पनि त्यस्तो गराउँदो रहेछ। त्यही कारण यो समग्रमा भन्नुपर्दाखेरि मान्छे कमन भाषामा जुन पाइल्स भन्छ नि, एउटा विशेषज्ञ डक्टरलाई देखाएकै राम्रो हुन्छ यसहरूमा।